नमस्ते अनि सबैजनालाई झोले। अनि म चाहिँ अहिले कोलपुरतिर छु। मेरो चाहिँ फर्स्ट भिडियो नै भनौँ भने, फर्स्ट भ्लग नै भनौँ। अनि खास त अनि मेरो घर चाहिँ सुर्खेत हो। म चाहिँ अहिले इक्जामको सिलसिलामा कोलपुर आएको थिएँ। म अहिले आन्टीको घरमा छु। अनि बिहानको खानासाना खाइयो होइन। दिउँसो त सेम मौसम उस्तै छ सुर्खेत र यहाँको पनि गर्मी नै छ। दिउँसो त बस्न सकिन्न बाहिर, बिहान बेलुका चाहिँ अलिअलि चिसो छ। अनि अब दुईजना मात्रै छ भने अब कसरी टाइम पास गर्ने भने त्यही भएर यसो दिमागमा आइडिया आयो कि अलिकति भिडियो क्याच गरौँ न भनेर, पछि मेमोरी हुन्छ हेर्नको लागि। त्यही भएर दिनभरिको गतिविधि के के हुन्छ मेरो भिडियोमा हेर्नु होला, झर्को नमानिकन एकदम इन्जोय गरेर रमाइलोसँग। हजुरलाई भिडियो मन पर्यो भने अझै अरू पनि नेक्स्ट भन्न सक्नुहुन्छ। कमेन्ट लाइक गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसको लागि बाई बाई।
के बनाउने आन्टी यसको भन्नु त? नहाँसेर भन्नु न, मलाई पिङ बनाइदिने हो।
नाम्लो हो।
केलाई बाँध्ने?
दाम्लो बनाउने बाख्रालाई नाम्लो गराउने, दाउरा बोक्ने नाम्लो गराउने हो नाम्लो।
अनि आन्टी चाहिँ उ त्यो घरमा नुहाउनु जानुभएको छ, अहिले आउनुहुन्छ होला। म चाहिँ एक्लै छु, बसिरहेको छु, कुरिरहेको छु। हाम्रो आन्टी चाहिँ नुहाएर आउनु भएको छ। मलाई झ्याउ लाग्यो माथि बस्दा बस्दा एक्लै, घाममा गर्मी भयो कि तल झऱ्यो। अनि कस्तो भयो त तल नुहाउँदाखेरि? तातो भयो कि तातो थियो कि चिसो थियो पानी? हेर्नुहोस् गाइस, यो चाहिँ कोलपुरको एलपी चोक भित्रपट्टिकोमा हाम्रो आन्टीले चाहिँ के गरेर आयो? के गरेको? सिन्की सुकाउने आइडिया हो,
बनाउने आइडिया।
Smile please.
कहाँ भिडियो बनाएर कहाँ फाल।
म तपाईँलाई भाइरल बनाइदिने हो क्या। आन्टी छोरी फेरि रक्स फेरि भाइरल हुनु फेरि भिडियो खोजेको खोजेको हुनुहुन्छ फेरि। हाम्रो आन्टी चाहिँ उखु खाने भनेर उखु काट्नु जानुभएको छ पडोसी छिमेकीको। चोरे चोरे।
अहिले कसले खान्छ हेर्नु न अहिले।
हामी चाहिँ उखु खान लागेको अवस्था। आँसी पनि धन्न मार हान्ने जस्तो एउटा राँगा त जान्छ अहिले।
त्यही भएर त गयो त, हाँसी त्यसै बाहिर जान्छन्।
जाँदा गराइदियो न आन्टी कस्तो के।
ल।
धन्यवाद। मिठो होला है उखु त। कस्तो गुलियो नाइको है।
गाँडो बाँध्नु गुलियो।
हाम्रो फेरि सानो सानो भयो भने कस्तो मिठो उताको।
ऊ रहेछ क्या, नुनिलो रहेछ।
यसैलाई साँझको खानाको लागि है हामी चाहिँ रोटी आज के खाने अरे आन्टी हामीले रोटी?
पुरी रोटी,
पुरी रोटी मात्रै?
मासु,
कैका कुखुराका?
कुखुरा।
ल गाइस, हामी साँझको खाना बनाएको भिडियो पनि बनाएर हाल्नेछौँ। हाम्रो आन्टी लाज मान्नुहुन्छ धेरै, क्यामेरामा हेर्नुहुन्न।
अब काम गर्नु लाग्यो क्यामेरामा हेर्ने।
यहाँ चाहिँ अमिलो पार्टी भइरहेछ है गाइस, अमिलो खाने।
जाऊ अमिलो हेर उ त्यहाँ उखु छ, उता हेर।
तँले भन्नुभयो,
सुन्तला ल्याउनुहुन्छ र खाना आउनु अरे क्या।
तँले भन्नुभयो सुन्तला खान आउनु।
ल ल आम्लाई
भनिदेऊ त सुन्तला खाना।
हामी भोलि आउँछौँ है।
त्यही खा, त्यही उता बसेर आँखी।
हामी भोलि सुन्तला खान आउँछौँ है।
कस्तो छ यता हेर्नु न, कस्तो छ?
पडोसीलाई राखिदिए।
मिठो छ,
कान्छालाई पठाइदिन्छु त।
मिठो।
गाडेन त कता गायो।
गाइस अमिलो खान्छु भन्नु न।
अमिलो खाछौँ गाँठ्यो बारीलाई सल।
अरू अरू खै?
अमिलो खाछौँ लाउ माया लाउनीले
त्यति जान आँटो यसो यसो अरुणले अब।
माया छोडेर जानीले रिङ।
ल खाऊ नास्तामा अर्को टुक्का हो।
परेली। आहा।
छिटो आउनु नै कि त चिताउनु लागेको।
अमिलो पार्टी।
ल हामी कहाँ जानु लाग्यो अरे आन्टी?
तालमा।
तालमा, ताल पोखरी भन्नु न।
ताल पोखरीमा जान लाग्छ।
हामी चाहिँ गाइस एकछिन दिउँसो अघि अमिलो समिलो खाजासाजा खाएर एकछिन बाहिर निस्केको छौँ। कोलपुरमा ताल पोखरी भन्ने छ अरे, म पनि गएको छैन, फर्स्ट टाइम हो। कस्तो छ हजुर पनि हेर्नु होला। यो चाहिँ ताल पोखरी है गाइस, कहिलेकाहीँ हजुरहरू पनि घुम्न अलिकति नयाँ ठाउँ चाहिएछ भने आउनु होला।
त हाँसै हाँस देखिन्छ।
कोलपुरको यो एलपी चोकदेखि हल्का अगाडि छ। म पनि पहिलोचोटि नै आएको, फर्स्ट टाइम हो। राम्रो छ यहाँ। अब हामी ताल पोखरी हेरेर फर्किसकेको घरमा है, घर जाँदैछौँ। भिडियो अझै हेर्दै गर्नुहोला, एन्ड भएको छैन, भिडियो समाप्त भएको छैन। साँझसम्मको भिडियो आउँछ आज। आज दिनभरिको के के गऱ्यौँ आज हामी दिनभरिमा, त्यो सबै भिडियो आउँछ। हामी चाहिँ गाइस ताल पोखरी हेरेर पनि आइसकेर अब खाना बनाउन लागेको छौँ साँझको लागि। अब आज चाहिँ हामी चाहिँ पुरी र मासु खाने रे। मासु बनाउने भाग चाहिँ मेरो, पुरी चाहिँ आन्टीले बनाउनुहुन्छ अरे। हेर्दै गर्नुहोला। राम्रो बस्नको लागि त ताल पोखरी ठाउँ त एकदम राम्रो, तर एकदम फोहोर के त उतै वरिपरि। अब चाहिँ खाना बनाउने सुरसार हुँदैछ। चाहिँ मासु चाहिँ मैले बनाउनु लागेको छु। सबै सामानहरू रेडी छ। हेर्नु होला कस्तो बनाउँछु खाना। अझै भान्सा मेरो है गाइस। ओहो, रोटीहरू त पड्किन्छ कसरी। कस्तो भयो त आज स्कुल?
ठिकै भएको थियो। आउने हो त मलाई नि उ गर्न।
कहाँ मलाई सदा के थाहा छ अनि? अघि भर्खर त हामी गएर आधी घन्टामा फर्किहालेको। अन्त आफ्नो आफ्नो स्टाइल हुन्छ है यो खाना बनाउनु पनि। पहिला चाहिँ म चाहिँ तेलमा चाहिँ मजाले रातो बनाएर बनाउँछु नि फेरि।
बनिरहेछ।
चलाएको देखाएर म चाहिँ पहिला यो मासु मात्रै तेलमा रातो बनाउँछु, अनि त्यसपछि मात्र अरूहरू हाल्छु कि। एकछिन मासु पाक्ने कार्यक्रम भइरहेको छ। हजुरहरू खाना आउनु सक्नुहुन्छ। तयार हुँदैछ गाइस। ओइ खाना रेडी हो? आज धेरै खान्छु भन्न अझै। मासु रेडी भइसक्यो गाइस,
चेन्ज भयो, डोरीमा फालिदियो।
मासु चाहिँ रेडी भइसक्यो। अब एकछिनमा पुरी पकाउँछौँ हामीहरू। हाम्रो चाहिँ यहाँ पुरी पाक्नु तयार हुँदैछ है गाइस। हाम्रो आन्टीको फेरि खतरा हो के रोटी हालाइ त। कहाँबाट सिक्नु भयो के? यसरी हातले मिठो हुन्छ फेरि, लोकल गाउँको है, मिठो हुन्छ। रोटी हाल्ने कार्यक्रम सकिन लाग्यो है गाइस, अब धेरै छैन। कस्तो राम्रो रोटी रहेछ। फाइनली सक्यो हाम्रो काम।
हेलो, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? खाना खान सुरु हो न अब हामी।
छिटो खाना।
हस्
यहाँ सुर्खेतमा र कोलपुरमा पुरी रोटी भन्छन्, हाम्रो दैलेखमा लाउन भन्छन्, लाउन।
लावन।
नयाँ नाम थाहा पाइयो रे गाइस। अनि सिक्नु।
लाउन भन्छन् अनि सेलरोटीलाई बाबर भन्छन् हाम्रो गाउँतिर है।
कान्छु यता। ल, अब चाहिँ हामी खाना खान लागेको छौँ है गाइस। अब
अब खाइसियो।
अब हामीले खानासाना खाएर सकिसक्यौँ अनि अब सुत्ने टाइम भयो। अब तपाईँलाई भिडियो मन परेछ भने फेरि YouTube च्यानललाई subscribe, like, comment गर्नुहोला।
Thank you, welcome, bye bye, welcome, bye bye bye
यहाँ बाँदरहरू line लागेर सुतिरहेका छन्। ल
Bye bye, good night.
bye
Part 2 like गरिदिनु होला।
च्यानललाई के गर्ने रे?
welcome, welcome, welcome,
च्यानललाई लाइक गरिदिनु होला, subscribe.
welcome, bye,
Bye bye, good night.
Good night, have a dream, sweet dream.
good night.
Okay, bye. हल्ला गरौँ यस्तै हुन्। बाई साथीहरू, नेक्स्ट भिडियो हेर्नको लागि फेरि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र हामीलाई माया गर्नु होला। फेरि पार्ट 2 भन्न सक्नुहुन्छ तपाईँलाई भिडियो हेरेर मन लागेपछि।
त्यही गएर भात ओर्थ्यो।
Bye bye.